दर्शक, जुन अहिले भर्खरै जुन एउटा आविष्करण गरियो, जुन मेटेरियलाइज गरियो, त्यसको आजभन्दा केही दिन अगाडि पनि एकजना आमाले, त्यो माताजीले आविष्करण गर्नुभएको थियो आफ्नै घरमा बसेर। कसरी गर्नुभयो त त्यसलाई आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ, केही कुरा बुझौँ। हजुर नमस्कार।
नमस्कार, म खना पाण्डे।
हजुरको शुभ नाम? हजुरले जुन मेटेरियलाइज गर्नुभयो आफ्नो घरमा, कसरी गर्नुभयो, के विधिबाट कसरी गर्नुभयो र आयो त्यसो?
यही नै महावाक्य च्यान्ट गरेरै हो।
हजुर
अब यही 14 मिनट यहीँ बसेर, यहीँ नै बसेर गरेको।
हजुर
उहाँहरू हामी दुईजना महाराज र हामी दुईजना बुढाबुढी बसेर गरेको।
हजुर।
अनि 14 मिनटको गऱ्यौँ। अनि त्यसपछि हाम्रो त्यो यसरी नै जुन आज भयो त्यही हिसाबले आयो। मेरो चाहिँ घरमा माथि पनि आइरहेको रहेछ क्या, माथि जाँदाखेरि कोठाहरूमा
ए हजुरले यहाँबाट चाहिँ त्यो मन्त्र, हजुर हजुर हजुर
हामीले यहाँ गऱ्यौँ, हाम्रो यो बडीमा पनि भयो होइन, आयो। अनि त्यसपछि हामी माथि गयो होइन, माथि जाँदाखेरि माथि पनि त्यो टेबलमा मेरो बेडको त्यो बेड कभर माथि साइनिङ भइरहेको रहेछ क्या, सोफाहरूमाथि।
हजुर हजुर हजुर, त्यही घरमा बस्नुहुन्छ माथि?
यही घरमा माथि
ए अनि के के चाहिँ त्यहाँ देख्नुभयो तपाईँले, कस्तो के के हजुर
त्यो सुनको कणहरू यस जगमग जस्तो जगमग जगमग झल्किरहेको रहेछ होइन।
हातमा झल्किरहेको रहेछ अथवा माथि शरीरमा झल्क्यो, माथि बिस्तराहरूतिर?
हाम्रो त हातमा झल्क्यो होइन, अनि माथि पनि झल्क्यो, बिस्तरातिर पनि झल्किएको रहेछ क्या। त्यो माथि पनि मेनिफेस्ट भएछ माथि बेडहरू।
हजुर हजुर। तपाईँहरूले यहाँ गर्नुभयो तर त्यसको प्रभाव चाहिँ तपाईँ जहाँ जहाँ बस्नुहुन्छ त्यो ठाउँमा सबै ठाउँमा भयो होइन त?
माथि भइरहेछ।
यस कुरामा तपाईँलाई पूर्ण रूपमा अब हजुर
अनि भयो, विश्वास भयो कि पहिला त अब हामीले गर्न सक्छौँ कि सक्दैनौँ भन्ने थियो, अब गर्न सक्ने भयो।
सक्दैनौँ भन्ने थियो, तर यो जो कहिले पनि गर्न सक्छ भन्ने कुराको विश्वास भयो होइन?
जसले पनि गर्न सक्छ, गर्न सकिन्छ।
हजुर हजुर
यसमा भगवान्मा विश्वास चाहिँ राख्नु पर्यो हामीले है।
हजुर हजुर।
गुरु विश्वास, गुरु मन्त्रमा विश्वास राखेर गऱ्यौँ भने नहुने कुरा केही पनि छैन। हाम्रो वैदिक धर्मको धर्म नै यही हो।
धन्यवाद। हजुर धन्यवाद छ।
Thank you.
दर्शक, यो जे पनि भइरहेको छ यो शास्त्र प्रमाणको साथमा भइरहेको छ। सुरुमा जुन मन्त्र तपाईँहरू सुन्नुभयो त्यसलाई हामी इङ्ग्लिसमा पनि सुनाउनेछौँ ताकि तपाईँहरू त्यसलाई संस्कृतमा नबुझ्नेहरू इङ्ग्लिसमा पनि बुझ्न सक्नुहुनेछ।
Yata yarto spruto drista savadhane pichetasi puya sputataro bhati swabalodyoga bhavita tata yat paramartena nyena yatra yatashtitam tatata balamakremya nachirat sampravartate. The translation reads, Indeed, just as an object which, in spite of all the attentiveness of the mind, is perceived and seen indistinctly at first, then appears and manifests more distinctly and clearly when observed with the strength of one's visual power. So when the yogi resorts to the power of spanda in its highest essential nature, that is, in one's essential dynamic pulsating nature of oneness with Paramashiva, then whatever thing or object or idea actually exists in its highest dimension, in whichever form which one seeks to know or manifest, wherever, in whichever place or time, in whichever state or dimension, that thing or object at once, and not after a long time, appears and manifests in that very way. Paramashiva is revealing the deeper levels of power manifestation that happens by being in pure oneness with him, the source, through the power of Spanda, Shakti, the cosmic power of dynamic vibration. A yogi who manifests the power of materialization or teleportation becomes a Divya Shariri, who carries a divine body which can receive and materialize any object. The matter dissolves into energy, and again the energy becomes a gross matter again. This is literally the process of manifestation to absorb and from absorption to manifestation.
Thank you James. तपाईँ सुनिहाल्नुभयो इङ्ग्लिसमा जुन शास्त्रमा जुन प्रमाण बताइएको छ, शिवजीले जुन पार्वतीलाई जुन शक्ति बताउनु भएको थियो, सिकाउनु भएको थियो, त्यही शक्ति नै यहाँ बताइएको छ। यही नै शास्त्र प्रमाण हो र यही शास्त्र प्रमाणको आधारमा आज जुन मेटेरियलाइजेसन र जुन शक्ति आविष्करण भइरहेको छ, जुन शक्तिको प्रदर्शन यहाँ भइरहेको छ, त्यसको आधारमा नै भइरहेको छ। यो कुनै त्यस्तो मिथ्या होइन दर्शकवृन्द।
तपाईहरू जहाँ पनि यसको प्रमाण भेट्न सक्नुहुन्छ शास्त्रमा खोजेको खण्डमा।
अगला शक्ति आविष्करण जो हम करने जा रहे हैं वह है कॉन्शियसनेस ओवर मैटर। किसी भी वस्तु के ऊपर हमारा जो कॉन्शियसनेस है, हमारा जो चेतना है, उसका जो अधिकार है, उसका प्रदर्शन है यह शक्ति आविष्करण। यह शिव सूत्र में सूत्र 3.35 में ये इसका वर्णन है। ये ऐसे है, नाड़ी संहार भूतज्य भूत कैवल्य भूत पृथक्त्वानि, यानी कि the merging और absorption of the movements of breathing, नाड़ी संहार, achieving power over the gross elements from the earth to the ether, भूतजया, diverting attention of the mind from all objective senses and directing it towards the center of the movement of the breath and taking and separating your consciousness from the grip of the elementary field. इसका अर्थ यह है कि जब हम अपनी सारी इंद्रियों को इकट्ठा करके और अपनी कॉन्शियसनेस से, अपना थर्ड आई से किसी चीज़ के पर अपना ध्यान केंद्रित करते हैं और इच्छा करते हैं, तो हम उसको मूव कर सकते हैं, उसको हिला सकते हैं। उसी का भी हम लोग करेंगे।
तपाईले सुनिहाल्नुभयो संस्कृतमा, इङ्ग्लिसमा र हिन्दीमा। अब नेपालीमा भन्नुपर्दा यो जुन हाम्रा इन्द्रियहरू छन् त्यो इन्द्रियहरूलाई एकट्ठा गरेर त्यसको पावरलाई एकट्ठा गरेर कुनै पनि एउटा चिजमा फोकस गरियो भने त्यो चिजलाई हिलाउन सकिन्छ भन्ने खालको प्रमाण शास्त्रमा लेखिएको छ। त्यही प्रमाण अनुसार आज यहाँ यो दृश्य तपाईहरू देख्दै हुनुहुन्छ।
3 बार बस महावाक्य का उच्चारण करना है। उसके बाद दो दो के ग्रुप में बैठ के करना है। इसमें नियम ये है कि आपको नारियल का जो ये कोन सिरा है वो आपकी तरफ रहेगा। Can you apply Jnananjana on that? और इस पे हम एक ज्ञानांजना लगा रहे हैं, ज्ञानांजना, उस पे आपको ध्यान अपना थर्ड आई से देखना है। और आपको या स्वामी जी को आप प्रार्थना कर सकते हैं कि इसको मूव करिए, या आप अपना विल भी कर सकते हैं कि मैं इधर मूव करना चाहता हूँ। दोनों तरफ से है, आप जिसमें कंफर्टेबल हो वैसे करिए। आपके पार्टनर की तरफ ये रहेगा, एक होंगे नित्या और एक आनंदा। नित्या जैसे अभी फीमेल बॉडीज आपस में करेंगे, पहले मेल बॉडीज आपस में करेंगे, तो दो दो के ग्रुप में बैठ जाइए, सब लोग एक दूसरे को फेस करके बैठ जाइए।
दर्शक, यहाँ नरिवल कोकोनट रोलिङ गर्ने भन्ने जुन एउटा हाम्रो यसमा यो पावर इनिसिएसनको जुन एउटा प्रमाणस्वरूप हामीले कोकोनट रोलिङ गर्ने भनेर भनिन्छ, त्यसमा आज हामीले कोकोनटको ठाउँमा यो तरबुजा छ यहाँ, यसलाई पनि रोलिङ गर्न सकिन्छ भन्ने यहाँ धारणा छ। आउनुहोस्, कसरी रोलिङ गर्न सकिन्छ त त्यो पनि हेरिहालौँ।
यो पानी चाहियो हो, ल अझ पनि पानी ल्याउनु पर्छ। मेरो घुँडा पनि मेडिटेट हुन्छ।
दर्शक, यसमा चाल आउँदैछ, भर्खर चाल आउँदैछ। यसमा मैले अनुभव गरिरहेको छु, यसमा केही चाल आइरहेको छ। अब यो खस्ने तयारीमा छ। मैले यसलाई खस्नको लागि कुनै पनि सहायता गरेको छैन, तर पनि यो खस्ने तयारीमा छ। अब तपाईँ देख्दै हुनुहुन्छ, यो खस्ने तयारीमा छ। तपाईँ देख्दै हुनुहुन्छ यो रोलिङ हुँदैछ, अब खस्दैछ यो भुइँमा। मैले आफ्नो हात एकदम स्थिर राख्ने प्रयास गरेको छु ताकि मेरो सहायताले यो तल नखसोस्। यो रोलिङ हुँदैछ, तपाईँ देख्न सक्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, यो रोलिङ खस्यो। दर्शक, तपाईँ हेर्नुहोस्, फेरि पनि यो अर्को प्रमाण तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यो तरबुजा यो हातमा राख्नुभएको छ सबिन राज बाहकजीले।
यसलाई आदेश दिनुपर्छ, भित्रबाट झर्छ। तपाईँ देख्नुभयो यो झर्यो। नरिवलको रोलिङ, जुन नरिवलमा त्यो शक्तिको प्रयोग गरिँदैछ, तपाईँ त्यो देख्न सक्नुहुन्छ। यहाँ विभिन्न यता
पादुकामा पनि गोल्ड मेनिफेस्ट भइरहेछ। पादुकामा।
यो नरिवल रोल हुँदैछ, तपाईँ देख्दै हुनुहुन्छ। यो चाल ल्याइराखेको छ, यो नरिवलले चालमा आइराखेको छ। अब झर्दैछ यो नरिवल, तपाईँ देख्दै हुनुहुन्छ यहाँ यो झर्दैछ नरिवल। अब यसमा पनि शक्तिको स्तर हेरेर हुन्छ। स्तर जसको शक्तिको युनिट जति माथि छ त्यसको त्यो नरिवल त्यति छिटो नै मुभ गर्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ महाराजजीले यहाँ मुभ गर्दै हुनुहुन्छ। उहाँले केही, तपाईँ यहाँ देख्न सक्नुहुन्छ महाराजजीले रोल गर्दै हुनुहुन्छ। उहाँले हातमा राखेको केही सेकेन्डमै त्यो नरिवल रोल भएर साइडमा झरिहाल्छ। तपाईँ देख्न सक्नुहुन्छ एकदमसित उहाँले हातमा राख्नु बित्तिकै त्यो नरिवल रोल भइहाल्छ।
इनको दीजिए और आनंदा उसको मूव कराएंगे। जो नारियल का नोकीला सिरा है वो सामने वाले की तरफ रहेगा, आनंदा की तरफ रहेगा। भगवान से प्रार्थना करिए और नारियल को आज्ञा दीजिए, मूव करेगा।
हामी त थाहा छ, हामी कति प्रोग्रामहरू गरिसकेका
अब नित्या का हो गया तो आनंदा के हाथ पे रख के करना है।
हामी त यता र यता, यता र यता उठाउने गर्छौँ।
वाह,
Om Nithyananda Paramasivoham.
यता लैजाँदा नि हुन्छ, उता लैजाँदा नि हुन्छ, यसलाई उठाउँदा नि हुन्छ।
अभी जैसे एक एक बार हो गया तो पार्टनर बदल लीजिए। सामान है वहां बैठना है, तो हमारा जो आपस का संबंध है ये भी मधुर होता है। तो जैसे स्वामी जी कहते हैं, अगर पति पत्नी के बीच में झगड़ा है तो अगर पति पत्नी के बीच में झगड़ा है और बात करने में दिक्कत हो रही है, कौन शुरुआत करे, कौन किसको मनाए, ये नहीं समझ में आ रहा है, तो कुछ करने की जरूरत नहीं है। बस एक नारियल लेके बैठ जाइए और नारियल को हाथ से गिराने की कोशिश करिए। जब आप 10 बार ऐसा करेंगे तो आप देखेंगे कि आपके और अपनी पत्नी पति पत्नी के बीच में जो भी भेदभाव है सब दूर हो जाएगा, संबंध बहुत मधुर हो जाएंगे और अब एकत्व में स्थापित आएंगे।
सम्बन्ध मधुर अवश्य नै यो यसको साइड इफेक्ट पनि छ। त्यो साइड इफेक्ट भनेको तपाईँको जुन हस्पिटलमा पाउने औषधिको जस्तो साइड इफेक्ट हुँदैन यसको। यसको साइड इफेक्ट भनेको ज्ञान हुन्छ, बुद्धि हुन्छ, विवेक हुन्छ र तपाईँको शरीरको स्वस्थता हुन्छ र मजबुती हुन्छ, धेरै कुराहरू आध्यात्मिक चिन्तन हुन्छ। यस्ता साइड इफेक्टहरू हुन्छ यसको।
नयाँहरूले गर्नुपर्छ यो भर्खर।
साँच्चै नै अचम्मको छैन त यो साइन्स?
अगर इस शक्ति को आप 21 बार कर लेते हैं तो आप इसको कभी नहीं भूलेंगे, फिर आप जब चाहें तब इसको कर सकते हैं।
दर्शक, हामीले जुन क्रियाकलापहरू यहाँ भइरहेका थिए, जुन शक्ति आविष्करणहरू भइरहेको थियो, त्यो हामीहरूले प्रत्यक्ष टेलिभिजन मार्फत तपाईँहरूलाई देखायौँ। कस्तो लाग्यो तपाईँहरूलाई यो कार्यक्रम? साँच्चै नै यो एउटा अचम्मको कुरा छैन त?
यस्तै यस्तै यसभन्दा अगाडि पनि धेरै कुराहरू छन् यहाँ। हामी यसभन्दा अगाडिका श्रृङ्खलाहरूमा फेरि ती कुराहरू लिएर अवश्य आउनेछौँ। तबसम्मका लागि भने क्यामेरामा सबिन राजबाहकका साथ म प्रस्तोता युवराज गैरे बिदा माग्दछु। हेर्दै गर्नुहोला आध्यात्म टेलिभिजन। नमस्कार।